त्यतिको पनि सम्हाल्न सके जीवन महान जीवन हो। मलाई अर्को प्रश्न गर्नुभएको छ तपाईँले, अहिले तँलाई के लाग्छ भन्नुहुन्छ।
हजुर,
मलाई अब अहिले यसलाई त सकेँ मैले, जीवन केही पनि होइन,
होइन, यो यसलाई चाहिँ सक्नु होइन। जीवन आफूले सञ्चालन गर्ने ढङ्गमा पुर्याएको खण्डमा स्वर्ग हो, गलत बाटो रोजेमा त्यो
खण्डमा जीवन स्वर्ण हो, केही पनि होइन नि। गल्लीको बनाउने त हो नि हजुर, के हो जीवन गल्लीको बनाउने त हो नि, के जीवन त्यति हो।
झार बराबर हो। हजुर, जीवन त्यस्तै हो होइन।
अब मैले सक्ने शब्द एउटै हो, मैले अघि सोध्नु भएको थियो, धेरैले के गर्छ
हजुर, अब जीवनमा सबभन्दा दुःख लागेको दिन कहिले जस्तो लाग्छ, त्यस्तो केही छ
त्यस्तो त दुःखको कुरा भन्न सक्दैन, दुःख लागेको दिन भन्न सक्दिनँ म त्यो, किनभने कहिले अहिले
है? जस्तो धेरैचोटि त भयो होला, यत्रो 80, 50, 87 वर्षको उमेर पुग्दाखेरि दुःख त एक दिन मात्रै आउने कुरा भयो नि, त्यो त सुखसँग पौडिँदै सँगसँगै हिँड्ने कुरा भयो। तर एकदम आफूलाई अहिलेसम्म पनि एक खालको सम्झना भइरहने, एउटा चोटको अनुभूति भइरहने त्यस्तो परिस्थिति केही छ?
छ मलाई के भन्छ भने होइन, यसो होइन, मेरो होइन, मेरो पिताजी बडो सज्जन मान्छे हुनुहुन्थ्यो, बिमारी हुनुभयो अनि 7 दिन बिमारी हुनुभयो, हस्पिटल लिएर गयो।
कुनै घटना छ त्यस्तो भइरहने? हजुर,
हस्पिटल लिएर जाँदा एउटा हस्पिटलमा गएर औषधि अलिअलि पिताजी आएर त्यो कसको दोकान हो भन्नुभयो, यो दोकान खातीको हो भनेर हामीले सुनायौँ। खातीको भनेर दबाई खानुभन्दा पानी ल्याउँदैछ, ए बाबु यो दबाई घरमा लगेर खाउँला न ल। अनि घरमा लगेर लिएर आयो, घरमा लिएर बाद दबाई खाउँ भनेको दबाई अब एक दुई दिनपछि खाउँला न, किनेको हो छैन होला कि जाने बेला खानु भन्दा भन्दै त्यो बिमार लागेको 10 दिनका दिन पिताजी जानुभयो। त्योभन्दा अघि मैले यति सज्जन यति राम्रो मान्छे हुनुहुन्थ्यो, केही गर्न सकिनँ मैले बालाई, त्यसै जानुभयो। यहाँ आउँदाखेरि कहिले यो जम्मै जङ्गलको दुई चार गरिदिनुहुन्थ्यो, बिहान बेलुका भैँसीलाई घाँस काट्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, त्यो गरेको ऋण तिर्न मैले मेरो पिताजीलाई सकिनँ भन्ने एउटा मलाई लागेको अहिले पनि।
यो साल याद छ कति सालमा हो पिताजी जन्म?
यो 45 सालमा पिताजी जानुभयो। त्यस बेला बिहान त्यो जाने दिन बिहान मलाई गङ्गाजीले नुहाइदियो भन्नुभयो, बिहान दिउँसो गङ्गाजलले ल्याएर राख्नु भनेर गङ्गाजलले नुहाइदियो। अहिले पनि छ 2-4 किलो गङ्गाजल ल्याएर राख्नु। अनिखेर ल अब मलाई ऊ त्यहाँ यहाँ बस्नु हो, अनि कोही मान्छे आएर यसो बिमारी अलि भएको मलाई अनि कस्तो छ यो खानुहोस् भनेर कसैले दिन्छ। अनि पिताजीले के भन्नुभएको भने मैले खानेकुरा देख्ने कुरा खाइसकेँ है, अब मलाई खाने भन्ने कुरा नगर्नु अब भनेर भनिसकेपछि त्यसको भरे बेलुका जानुभयो, दिउँसो गङ्गाजलले नुहा भन्नुभयो। अनि मैले त्यस बेला त्यो केही पनि गर्न राम्रो कपडा अहिले फोटो छ, त्यो राम्रो गरी कपडा गतिलो राम्रो पनि दिन सकिनँ, मैले सेवा गर्न सकिनँ, पिर मलाई मेरो मनमा नि भित्री मनमा है, मैले यिनलाई ढाडस बाँधे होइन
अनि चाहेको जति गर्न सकिएन, गर्दै नगरेको त होइन
सकिनँ नि, होइन गर्न त जहाँसम्म, तर के भने गर्नु पर्थ्यो भन्ने एउटा थियो।
होइन, तर त्योभन्दा अलिक बढी सक्थेँ, गरिनँ होइन। त्यति बेलै जानुहुन्छ भन्ने फिल पनि भएन, किनभने मान्छे अब मरणशील त हो, तर पनि यति बेलै जान्छ भन्ने त थाहा हुँदैन।
उसै बेला हुँदैन हुँदैन फेरि नि
रहँदा बस्दा गरौँला भन्दा भन्दै समय पाइयो
दुःख भएको। अब माताजी 10 वर्ष कति वर्ष बाँच्नुभयो?
होइन।
15 वर्ष माताजी बाँच्नु। माताजी 15 वर्षपछि जाँदाखेरि म आज जान्छु नि भनेर जानुभएको। अब मलाई त्यही कुरा माताजीलाई के गरेँ होला, मैले कुन कुरा सेवा गरेँ होला भने त्यो दुईवटा कुरा गएका कुरामा पछि त हुन्छ हजुर। अब अहिले त के हुन सक्छ र, के गर्नु, एउटा अर्को कुरा अहिले मलाई योग नै मलाई दुःख हो।
माता पिताको वियोग नै सबभन्दा दुःखको दिन अनुभव हुन्छ।
एउटा अहिलेको कुरा शोकमा भन्नुभएको छ। अब एउटा कुरा भनौँ मैले, मलाई अहिले अब केही पनि छोरो कस्तो हुन्छ के कस्तो हुन्छ भन्ने कुरा छैन। मलाई अनुकूल परेर ए बाबु हरिनाम सम्झनुहोस् भन्ने त छोरो भयो, छोराको काम हरिनाम सम्झी भन्ने मात्रै असो छैन अरे काम नि, छोराको कामै त्यही हो, किन पराएको त आफ्नो खाने हो नि भने यी छोराहरूले मलाई ए बाबु हरिनाम सम्झिन्छस् कि गर्दै गरे भन्दै भन्दै गरिदिए सम्झाइदिए हुन्थ्यो भन्ने त्यति दुःख अरू केही छैन।
एक मिनट मात्रै हजुर, ल म बाहिर गइरहेको छु। कतै हाम्रो यो।
यही।